चारजना बिजनेसम्यान खेलाडीको डिल गर्न
कमालले ठोकिहाल्छ।
ठोकिहाल्छ नि कमाल ठोकिहाल्छ।
कमालले गम्भीर।
कमाल यतापट्टिको कहाँको तटिको? ए उनीहरूले सिकाउने गुरु सिकाउने गुरु वाइट बेल र हाफ ब्राउन अनि कहाँ मिल्छ? प्रवीणले त जित्छ।
के भन्छ?
उनीहरूको हेरेको
यहाँ
इपोन त होइन है।
इको।
इको।
कमालले हाफ दिइहाल्छ नि।
अनि हाफ ब्राउन मजाको होइन है, मजाको होइन है।
नम्बर बनिँदो रहेछ यहाँ।
अँ,
यहाँ के आएको रहेछ भने एउटा।
छेक है, छेक कता अनुहार छेक।
इपोन हान्दियो।
जितिसक्यो।
जिरो।
प्रवीणको।
प्रवीणले हान्छ।
ओ प्रवीण आए।
जिरोमै।
हान्यो।
भाइ।
अर्को को वान हो, ब्लू कर्नर रेडको वान हो, अर्कोको वान हो।
रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। भलिबल खेल सञ्चालकज्यूको अनुरोध अनुसार हामीले भलिबल खेल सञ्चालन गर्न लागिरहेका छौँ।
राम्रै खेल्दो रहेछ।
तसर्थ जनज्योति माध्यमिक विद्यालय धुपुका खेलाडी छात्रहरू, यसै गरी त्रिवेणी माध्यमिक विद्यालय बाह्रबेसीका खेलाडी छात्रहरूलाई भलिबल खेल कोर्टभित्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। यसै गरी रेफ्रीज्यूहरू, अम्पायर्स, लाइन्सम्यानहरूलाई पनि पूर्ण तयारीमा रहिदिनु हुन हार्दिक अनुरोध गरिन्छ।
ए
अरू देखाउँदो रहेछ नि।
ए
छ्या। अँ, 1-3 हो। अघि मिस्टेक गरेँ नि त त्यो यो पोन हान्यो प्रवीणले।
ए यताबाट
कसैले देखेन झन्डा हल्लाएन।
त्यसले त राम्रै खेल्छ होइन?
अन्त यो निरज पनि राम्रै खेल्दो रहेछ, मैले खेलेको देखेको। अन्डर एस्टिमेट गरेको प्रवीणले, अन्डर
यता त नेपाली अन्डर कति खेलेको अरे?
एस्टिमेट गरेको इजी भइरहेछ। गाडीमै खेलिरहेको भने प्रवीण होइन त।
किन होइन?
4-6 त्रिवेणीले जित्ने भयो।
यता कति भिडियो।
त्रिवेणी प्रवीण त थर्ड पो हुन्छ त है अब हार्यो भने।
गुरुले मार्नुभयो पराएर मार्छ।
लास्ट पोइन्ट नि
कराते सानो गरिदिनु
अनुहारमै लाग्यो पो।
थाहा नि मलाई, कसम भएन।
कति मिनटको गेम हो?
यही मात्र हान्नु। 12-7।
के खेलेको?
त्यो दामी खेलेको। नसोचेको खेल्यो मान्छे।
कहाँ
8मा तर म त बेसी के भए पनि तर म बेसी नलाग्ने बेसी
कस नखेल्ने?
बेसी त खेलेको भन्ने मदनले जित्छ नि हौ यो त। मदनलाई त मदन पनि दामी
अरू दाजु हान्दिनँ है। यस्तो होला त भुइँका मात्रै हान्दिनँ।
जिउले पाएन झनै पाएन, तर नै माया गरेर
अचानक खपिरहेको छ।
दुई होइन त
बक्सिङको गार्ड राखेर खेल्छ अनि
जिरो देखाए।
सुटको मार्छ।
सेकेन्ड थर्ड नम्बरको लाग्छ
दुई वर्ष पनि भन्दैछ, दुई वर्ष पनि भन्दैछ।
त्यसै केजी अनुसार कस्तो लाग्छ
त्यो केजीको सेकेन्ड भइहाल्छ।
त्यसलाई लानु।
यो हाम्रो गुरुले जितेन त्रिवेणीले सबैले करादिनु त्यत्तिकै लग्यो, कसम सधैँ त्यत्तिकै लग्यो।
एक चार
ताएकोन्डोमा चाहिँ मजा आउँछ।
के भन
कहाँ रिस बोकेर आएर रहेछ।
अरे कक्रा कक्रा
झन्डा बोक्नेहरू चलिसक्यो। दुई दुईजनाले दुई दुई पोइन्ट आयो दुवैजनाले।
यो त अगाडि
किन आएको यो देखिँदैन हौ। म चाहिँ
पोइन्ट नै पाएन।
साह्रै
5 भयो भाइ।
रिभर्स लिएन रङ रातो झन्डा रातो झन्डा
आज नि भयो।
सेतो त झन्डै नपुग्छ।
20 प्लस 20।
तर अर्को विषय बस्न
20।
साथ थियो। टेक्वान्डो
त्यो झगडा
हालेर टेक्वान्डो देखाए सब नकआउट हातमा हालेको टेक्वान्डो।
टाउकोमा चाप्नै नगर।
साथीमा हानेको थियो होइन, कहिले सिकिन्छ उनीहरूलाई अल्छी लागिसक्यो।
उताको 12 गयो क्या उताको।
रबिन
रिभर्स हानेर त यत्तिकै त्यहाँ हानेर यसो।
त्रिवेणीबाट यो वेटमा छ अरे होइन, यिनीहरू त फर्स्ट र सेकेन्ड पो हुन्छ त डाइरेक्ट। ए बोर्डिङबाट यो वेट
रहनुहुने रेफ्री, अम्पायर्स, लाइन्सम्यान्स ज्यूहरूलाई पनि खेललाई अगाडि बढाइदिन हार्दिक अनुरोध गरिन्छ।
मन केही छैन हार्ने, भेट्दै भेट्दै हार्ने।
यहाँनिर रातो रातो बेलले मारिहाल्ने भयो त।
ओइ मसँग गर्नु
हाँ होइन, उयो पनि रातो खेल्छ नि त। तर दाइ भइहाल्यो पाइलो भने चाहिँ एकै पर्छ। रातै हो, रातो काट्छ।
केटीहरूको चाहिँ अल्छी लाग्छ।
अघि कसले जित्यो? केटीकेटीको प्रमिस हारिहाल्ने थियो।
ए केटीको लागि त प्रमिसनले त जितेन।
जाउँ अल्छी लाग्छ।
कहाँ गयो मान्छे?
ए हिँड्दैन आउनु मन
जान्छु अब
यताबाट
यो मेरो आइटम बोकेर हिँड्ने बेला भयो, साह्रै भयो।
किन नदिएको?
यिनीहरूको
यता दिने दाजु नखाने मान्छे यहाँ तपाईँलाई टेकिँदैन दाजु।
त्यो बुढोले किन इयरफोन लगाएको?
मैले पो अरे को पानी
होइन, एकैचोटि खाएको।
परमिसा, परमिसा।
ब्राउन कलरको छ त उहाँ पठाएर। ए सरी त्यो माया लाग्यो। हेलो हेलो ज्ञान दिदी, तपाईँ खाता किन नखोल्नु भएको? 1 रुपियाँ चाहिँ चक्लेट पाउनु भएको छ।
झोला पुन्जाल देखाऊ।
दुई नम्बरले फर्स्ट हो। त्यो मेमेलाई म चिनिहाल्छु, त्यसलाई गएर कुटिदिन्छु। त्यसलाई उसको काटोकै काट्नु दिँदैन नि त।
साह्रो गर्मी हुन्छ।
ए आफ्नै भए त के गर्ने हौ? मेरो दाजु आफ्नै
जनज्योति माध्यमिक विद्यालय ललितपुरको छात्रहरूको भलिबल खेलाडी टिम आउँदै गरेको सूचना हामीलाई प्राप्त भएको छ। हामीलाई लाग्छ छिटै आउनुहुनेछ। खेलको समयभित्रै विद्यार्थीहरूलाई हामीले प्रवेश गराउन सकेनौँ भने हाम्रो खेल प्रभावित हुँदै जानेछ। समयको पाबन्दी अनि समयमा सक्नुपर्ने हाम्रो आजको सेड्युलका कार्यक्रमहरू हामीले आज सम्पन्न गर्न सकेनौँ भने हामीलाई आर्थिक रूपबाट पनि क्षति हुनेछ भने खेल बोझिलो हुनेछ। त्यसो भएको कारणले गर्दाखेरि समयमै आफ्नो खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई खेल मैदानभित्र प्रवेश गराइदिनु हुन र आफ्नो पालोमा खेलाडी भाइ बहिनीहरू चाँडोभन्दा चाँडो खेल मैदानभित्र आइसक्नु हुन हार्दिक अनुरोध गरिन्छ। अबका समयमा कति पनि विलम्ब नगरिकन खेललाई हामी अगाडि बढाउने प्रयास गरिरहेका छौँ। तसर्थ यहाँहरूको साथ सहयोग यसको निम्ति अत्यन्त अपरिहार्य भएको कारणले सोही अनुसार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साथसाथै हामीले जम्पका लङ जम्प र ट्रिपल जम्पका खेलहरू पनि अगाडि बढाउन लागिरहेका छौँ। हरेक विद्यालयबाट सहभागी विद्यार्थीहरू क्रमशः लङ जम्प र ट्रिपल जम्पको निम्ति तयारी अवस्थामा खेल मैदानभित्र आइसक्न अनुरोध गरिन्छ।
तेरो अनुहारले आइफोन भन्नु त आइफोन सेम यस्तो छ।